आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला बेथेल एजुकेसनल एकाडेमीमा उपस्थित भएका छौँ र विद्यार्थीहरूसँग रमाइराख्नुभएका, विद्यार्थीहरूलाई निर्देशन गरिराख्नुभएका, पढाइराख्नुभएका यस स्कुलका प्रिन्सिपल दिपक न्यौपानेसँग छोटो एक्सक्लुसिभ कुराकानी गर्नका लागि हामी आएका छौँ। हामीलाई थुप्रै शुभचिन्तकहरूले र दिपकजीका फ्यानहरूले हामीलाई उहाँ तपाईँहरू नजिकै हुनुहुन्छ र दिपकजीसँग थोरै कुराकानी गरेर उहाँका भावनात्मक कुराहरू के छन् हामीलाई सुन्न इच्छा छ, हामीसँग ती कुराहरू पनि सार्वजनिक गरिदिनुहोस् र बाहिर ल्याइदिनुहोस् भनेर कुरा गरिरहँदाखेरि हामी उहाँका सँगसँगै नजिकै रहेका केही मिडियाहरू युवावन नेपाल र फलैचा इन्टरटेनमेन्टका साथीहरू दिपक न्यौपानेलाई भेट्न यहाँ आएका छौँ र हामी प्रिन्सिपल दिपक न्यौपानेसँग छोटो कुराकानी गर्नेछौँ। र यति बेला हामी युवामन नेपाल र फलैचा इन्टरटेनमेन्टको तर्फबाट दिपक न्यौपाने सरलाई स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
तपाईँ यति बेला अलिक निकै समयदेखि थुप्रो चर्चामा हुनुहुन्थ्यो। अशोक भाइको विषयले पनि तपाईँलाई निकै चर्चामा ल्याएको थियो। यसबिचमा थुप्रै कुराहरू भए, थुप्रै कुराहरू अगाडि उठे र फेरि केही आलोचनात्मक विषयहरू पनि भए। तपाईँले आफ्नो जिम्मेवारी निर्वाह गरिरहँदाखेरि बिचमा थुप्रो कुराहरू उठेका थिए। भावनात्मक हिसाबले नजिक भएका साथीहरू र टाढा भएका साथीहरूले तपाईँलाई सहयोग पनि गरेका थिए, साथ पनि दिएका थिए, आलोचना पनि गरेका थिए र समर्थन पनि गरेका थिए। तपाईँलाई यतिखेर के महसुस भएको छ? हिजोको यो अवस्थाले गर्दाखेरि तपाईँले के महसुस गरिराख्नु भएको छ यति बेला?
विशेष गरी यहाँलाई धेरै धेरै धन्यवाद। आज धेरै धेरै कुराहरू आयो। मैले एउटा जीवनमा ठुलो एउटा लेसन सिक्ने मौका पाएको छु। आज 2 दिनदेखि एकदम आफै पनि अलिकति बिरामी पनि छु। भर्खरै केही समय अगाडि हस्पिटलबाट पनि म आएको। त्यस कारणले गर्दा चाहिँ विभिन्न कुराहरू आयो जिन्दगीमा। अब यस्तो कुराहरू सोचिन्छ, यस्तो हुन्छ भनेर भाइ अशोकलाई ल्याएको पनि होइन। मैले काम गर्दै जाँदा परिस्थितिले आज अशोक दाजीसँग भेट गर्ने मौका भयो। मलाई अझ पनि थाहा छ कि अशोक दाजी जतिखेर चाहिँ खोलाको किनारमा बसिराखेको थियो, उसको बाबाआमा चाहिँ त्यस्तै अवस्थामा हुनुहुन्थ्यो। त्यो समयमा मैले अशोक दाजीलाई लिइराखेको त्यो दिन म सम्झिन्छु। उसले मलाई भन्थ्यो, मलाई साह्रै स्याउ खान मन लाग्छ, अङ्गुर खान मन लाग्छ भन्थ्यो। अनि राति पनि म उसलाई अङ्गुरहरू लगेर दिन्थेँ। अनि मसँगै सुत्थ्यो अशोक दाजी। अशोक दाजी मसँगै सुत्थ्यो केही दिन पानी नभएको कारणले गर्दा। अनि म्याडमले पनि धेरै माया गर्नुहुन्थ्यो। अनि हामीसँग धेरै राम्रो रिलेसनसिप बनाएको थियो। अनि म जहिले पनि बाहिर उसलाई यसरी लिएर जाँदा चाहिँ अशोक दाजीले मेरो बाइकमा लिएर जान्थेँ। अनि मेरो छोरा हामी सँगै जान्थ्यौँ। अनि एक दिन यसरी भाइलाई एउटा होटलमा लगेको थिएँ। त्यतिखेर धेरै क्राउड भएको थियो अशोक दाजीलाई। अनि उसँग चाहिँ दुई चार पैसा भएको कसैले दिएको चाहिँ मलाई राख्न दिन्थ्यो। अनि उसको पैसा हामीसँग 2500 पैसा पनि हाम्रो साथमा छ, अहिले राखिराखेका छौँ। भाइलाई हामी दिन चाहन्छौँ। विशेष गरी आज अलिकति पीडा पनि भएको छ, किनभने म धेरै दिनदेखि सामाजिक सञ्जालमा मैले जुन कुराहरू चाहिँ गरिराखेको थिएँ, किनभने म त भित्रै हृदयदेखि केही गरौँ भन्ने हो, मलाई त्यस्तो स्वार्थ केही पनि थिएन। अनि अलिकति धेरै मैले पीडाहरू पनि सहनु पर्यो। हुन त अलिकति गल्ती भयो, त्यो गल्ती त मैले जानेर पनि होइन, किनभने मिडियामा पहिलोपल्ट थिएँ, मलाई त्यस्तो खालको थाहा पनि थिएन। जसरी टिका सरसँग जोडिएर एउटा कुरा बाहिर आयो, त्यो दिन म किन बोलिनँ भन्दा म आफै सक थिएँ, किनभने त्यो के भनेको भन्ने कुरा नै मैले बुझ्न सकेको थिइनँ क्या। त्यो दिन उहाँले धेरै कुराहरू गरिराख्दा नि, अनि मलाई धेरैपल्ट धेरै साथीहरूले सङ्गत गर्दा सिधा हुनुहुन्छ भनेर त्यसरी कुरा गर्नुहुन्छ। अनि म त्यस्तो लोजिक लाएर मान्छेलाई कहिले पनि त्यस्तो घुमाउन पनि आउँदैन। अनि त्यो कुराले अलिकति असर गर्यो मलाई, मैले फिल गरेको हो। अनि मैले यो दिनहरूमा दुईपल्ट जस्तो तपाईँ सुसाइड गर्ने खालको इच्छा पनि गरेँ, किनभने यति साह्रो पीडा भयो जिन्दगीमा। यो कारण चाहिँ कसरी भयो भन्ने कुरा यस्तो ड्रामा भयो, यस्तो नाटक भयो कि मैले आफूलाई आज दिनभरि पनि म त्यो फिल गरेँ। मैले एकदमै मलाई एकोहोरोपन पनि भयो, किनभने आज मैले यति राम्रो काम गर्दा यो नेपालमा हामीले बसेर के गर्नु, अर्थ रहेन रहेछ भन्ने जस्तो पनि क्वेसनहरू बढिराख्यो। अनि म्याडमले पनि इन्टरभ्यू गरिराख्नु भएको थियो, किनभने मेरो आफन्त मेरो परिवारले पनि मलाई धेरै नराम्रो भनिराख्नु भएको थियो, किनभने चाहिँ विभिन्न चोटहरू लाग्यो हृदयमा, त्यस्तै भइरहेछ।
जस्तो तपाईँ लगभग 3 महिनादेखि अशोक भाइसँग एट्याचमेन्टमा हुनुहुन्थ्यो।
हजुर,
अब तपाईँलाई त्यो हिसाबले पनि थोरै सेन्टिमेन्टल बनाएको हुनसक्छ। तपाईँले 3 महिनासँग रहँदाखेरि थोरै कुरा त तपाईँले भन्नुभयो, तर अहिले तपाईँले बिदा गरेर पठाउनु भयो अशोक भाइलाई, यति बेला तपाईँको स्कुलमा तपाईँलाई के शून्य महसुस भएको हामीले महसुस गरेका छौँ। तपाईँलाई के त्यो के अनुभूति भइराखेको छ?
हुन त अब मैले शून्य भनेर यो भनिराख्दा धेरै अभिभावक हुनुहुन्छ, मरेको नानी पनि मैले पढाइराखेको छु, अशोक दर्जीको लागि मात्रै दिपक सरले गर्दो रहेछ भन्ने क्वेसन आउन सक्छ।
हजुर हजुर।
सबैको लागि गर्ने हो गर्न चाहिँ, तर पनि अलिकति अशोक दर्जीलाई चाहिँ मेरो हृदयबाट के थियो भने एउटा यस्तो प्रतिभा भएको बच्चा छ स्कुलमा आयो, यसलाई नेपालमा सबैको एउटा प्यारो मान्छे बनाउनुपर्छ भनेर म लागेँ। जतिखेर हाम्रो टङ्क सरसँग मेरो चिनजान थिएन, टङ्क सरसँग चिनजान पनि मेरो त्यो धन बिनाको मन भन्ने गीतमा चाहिँ सुटिङ गर्न दमक आउनु भएको रहेछ, त्यतिखेर भेट भयो। अनि भाइको त्यतिखेर टङ्कजीले एउटा कुरा भन्नुभयो, दिपक सर तपाईँले कपडाहरू चाहिँ म्यानेज गरिदिनुहोस् भनेर भन्नुभयो। त्यो दिन मसँग पैसा पनि थिएन, अनि मैले भाइले लगाएको टोपी, त्यो दौरा सुरुवाल र जुत्ता चाहिँ मैले बाँकी किनेको थिएँ। अनि त्यो चाहिँ भर्खरै हिजो अस्ति मैले तिरेको छु त्यो चाहिँ हिजो अस्ति। किनभने अलिकति मलाई के फिल भयो भने टङ्क सर एकदमै राम्रो मान्छे हुनुहुन्छ, मैले यति विश्वास लाइफमा यति विश्वास गरेको मान्छे हो उहाँ। त्यस कारणले गर्दा चाहिँ मैले राम्रोसँगले बिदाई गर्न पाएको भए पनि एउटा चित्त बुझ्थ्यो। किनभने चाहिँ 3 महिनासम्म स्कुलको एडमिसन सेसन छोडेर लाखौँ पैसा कमाउँछ वैशाखको टाइममा स्कुलले, त्यो समय छोडेर म हिँडेँ। सायद म अफिसमा बसेको भए धेरै नानीहरू प्लस धेरै एडमिसनको पैसा पनि मैले कमाउन सक्थेँ, तर एडमिसन प्रत्येक वर्ष हुन्छ, तर अशोक दर्जीको प्रतिभा पैसा घरिघरि हुँदैन। यतिखेर चाहिँ उसलाई हामीले साथ दिनुपर्छ, गरिबको छोरा हो, एउटा दलित परिवारको छोरा हो भनेर चाहिँ उसलाई चाहिँ मैले माथि बढाउनको लागि चाहिँ ठुलो इच्छा गरेर अगाडि बढेँ सर। अनि त्यसमा आएर चाहिँ अहिले अशोक दर्जी नहुँदा चाहिँ मेरो परिवारमा एकदमै गाह्रो फिल भएको छ। किन चाहिँ अब होस्टेलको नानीले पनि अब सोधिराखेको हुन्छ जतिखेर पनि, अनि उसको कपडाहरू छ, अनि परिवारले सोधिरहेको हुन्छ, त्यस कारणले चाहिँ अलिक गाह्रो फिल भइरहेछ अहिले। अनि उसको साथी पनि छ, उसको साथी भुइँ कटरे भन्ने छ, अनि उसले चाहिँ मलाई भन्दै थियो आज बिहान चाहिँ उसले भन्दै थियो मलाई, अब अशोक नआउने हो सर भनेर भन्दै थियो उसले। अनि उसलाई पनि मैले सम्झाएको छु पर्सनली, यस्तै भइरहेछ सर अहिले, यस्तो छ।
अनि अब तपाईँ आफ्नो स्कुलमा विद्यार्थीहरू अरू पनि छन्, अरूलाई पनि तपाईँले अघि पनि भन्नुभयो मैले समय दिनुपर्छ भन्नुभयो। तपाईँ त एउटा चाहिँ विद्यार्थीहरूको एउटा नक्षत्र हुनुहुन्छ। तपाईँ आफै यसरी हरेस हुनुभयो भने, निराश हुनुभयो भने तपाईँले त आफूलाई त स्ट्रङ बनाएर विद्यार्थीहरूलाई त अलिकति जिम्मेवार बनाउनुपर्छ जस्तो लाग्छ। तपाईँले यस विषयमा जस्तो अघि पनि भन्नुभयो एकदमै म मनमा पीडा छ, मैले एकदम नकारात्मक भावनाहरू मेरो दिमागमा आएको थियो, मनमा आएको थियो भन्नुभएको छ। तर यो मात्रै सम्भावना, यो मात्रै क्षेत्र होइन नि, अरू पनि धेरै पाटाहरू छन्। तपाईँले मस्तिष्कलाई, दिमागलाई सम्पूर्ण विद्यार्थीहरूमा केन्द्रित गरेर अस्तिको जुन भइराखेको कुरालाई पनि भावनात्मक हिसाबले शक्तिमा रूपान्तरण गरेर आफूलाई व्यवस्थित गर्न आवश्यक छ। तपाईँ त सक्षम मान्छे हो, तपाईँलाई त धेरै मान्छेले भगवान् भनेका थिए।
होइन, त्यो सही कुरा तपाईँको। वास्तवमा मैले भन्न खोजेको कुरा चाहिँ अशोक दर्जीलाई चाहिँ लगिराख्दाको कुरा हो। किनभने म चाहिँ यस्तो विश्वास गर्छु मान्छेलाई चाहिँ, विश्वास गरिसके पछाडि चाहिँ मेरो चाहिँ के हुन्छ, जहिले पनि आजसम्म मैले काम सुरु जति पनि गरेको छु त्यसरी फेल भएको छैनन्। किनभने म चाहिँ एकदम मिहिनेत गरेर काम गर्छु जे कुरामा पनि गर्दा। त्यस कारणले गर्दा चाहिँ अब छन् धेरै नानीहरू छन्, अशोक दर्जी जस्तो प्रतिभा हुने नानीहरू धेरै हुन्छन् स्कुलमा। तर जो कथा छ नि अशोक दर्जीसँग दिपक न्यौपानेको कथा, कति कथाहरू मैले भन्न पनि मिल्दैन क्या, जति कथा टङ्क सरसँग पनि नहोला क्या। त्यस कारणले गर्दा चाहिँ धेरै कुरा गर्नुभन्दा पनि काम गर्नु राम्रो कुरा हो होइन। म यही कुरा भन्न चाहन्छु। अलिकति दिल साह्रै दुख्यो, पीडा धेरै भयो, त्यस कारणले चाहिँ अलिकति गाह्रो मलाई महसुस भएको हो सर। अरू त त्यस्तो केही पनि होइन। किनभने मलाई बाटोमा हिँड्दा पनि धेरैले प्राउड हुन्छ, किनभने तपाईँ यस्तो रहेछ, तपाईँलाई यस्तो फटा बनिरहेछ सर। मलाई भर्खर एकजना त्यो मोरङको बैरवन भन्ने ठाउँको एकजना आन्टीले फोन गर्नुभएको थियो, रुँदै रुँदै फोन गरिराख्नु भएको थियो कि सर मैले तपाईँको भिडियो हेरेँ अनि भनेर उहाँले एकदमै चाहिँ रुँदै रुँदै चाहिँ मलाई फोन गर्नुभएको थियो, उहाँको छोरीले फोन लाउनु भएको छ, म तपाईँलाई हेर्न देख्न चाहन्छु, म तपाईँको जुन भिडियोहरू हेर्दैछु भनेर चाहिँ उहाँले मलाई भनिराख्नु भएको थियो। अनि जे होस् आमाहरूले मलाई माया गर्नुभएको रहेछ भन्ने कुराले चाहिँ एकदमै आफूलाई इन्करेज गरिरहेको छु।
जस्तो तपाईँलाई सामाजिक सञ्जालहरूमा थुप्रै आलोचनाहरू आएका छन्, सकारात्मक हिसाबले तपाईँ उहाँहरूलाई के भन्नुहुन्छ?
यस्तो हामी संसारका सबै मान्छेको हृदय सबै एउटै खालको हुँदैन। यस्तो हुन्छ संसारमा सबै मान्छेले आफैलाई मात्रै राम्रो भन्ने हाम्रो सबै मानव जातिको एउटा सबैभन्दा शत्रु नै त्यही हो। उहाँहरूले मेरो विषयमा बुझ्नु पनि भएको छैन, त्यस कारणले गर्दा नेगेटिभ कुरा गर्नु, मेरो विषयमा आलोचना गर्नु स्वभावै पनि उहाँहरूलाई पाउनुहुन्छ, उहाँको व्यक्तिगत नैसर्गिक अधिकार हो। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई चिन्नु पनि भएको छैन, बुझ्नु पनि भएको छैन। मसँगै काम गर्ने साथीहरूसँग त आज हामी छुटिराखेका छौँ भने बिचरा उहाँहरूले त मलाई देख्नु त भएको छैन, अनि कसरी मलाई राम्रो भन्नुहुन्छ उहाँहरूले। त्यस कारणले गर्दा चाहिँ त्यसो नगर्नु होला भन्न चाहन्छु अरूलाई।
अब तपाईँ यसदेखि पछाडि भनौँ अहिले अशोकलाई कुन रूपमा सम्झिनुहुन्छ?
अशोक अब मलाई आशा छ अशोकले एक दिन ठुलो भएपछि बुझ्नेछ। अशोक मैले देख्न चाहन्छु नेपाली दाजुभाइको एउटा राम्रो स्रष्टा, ऐतिहासिक एउटा सबै नेपालीहरूले अशोक दाजुलाई भेट्न हेर्न चाहुन्, उसको प्रतिभा पहिचान अझै वृद्धि भएर जाओस्, राम्रो भएर जाओस्। अर्को कुरा अशोक दाजुलाई मैले गुनासो के रहिदियो भन्दा चाहिँ जुन कुरा मैले समाजको अगाडि एउटा विश्वास गरेर 12 वर्षको एउटा कागज गरेर मैले लिएर आएँ, 3 महिना नपुग्दै मैले तोड्नु पर्यो। यो मेरो जलन के हो थियो भन्दा त मेरो भावनाले नै उसलाई म पढाउँछु भनेर जुन कुराहरू चाहिँ मैले गरेर ल्याएको थिएँ, अब त्यो पाइनँ। अशोक दाजु जहाँ हुन्छ प्रत्यक्ष भेट हुनुपर्छ, भेट भएन भने सपनामा त उसँग मेरो बातचित हुन्छ, उसका गीतहरू सुन्छु, उसले भर्खर एउटा अस्ति हाम्रो एउटा गीत गाएको रेकर्ड गरेको गीतहरू मन बिनाको धन, अनि अर्को मन्जुल मित्री हाम्रो साथीको गीत, अनि उहाँले गाउनुभएको छ, हजुर उहाँको गीत पनि, अनि त्यो गीतहरू पनि अहिले चाहिँ मैले चाहिँ सुनिराखेको छु।
झिलमा फुलौँ, हिलोमा फुलौँ। जस्तो तपाईँले एउटा स्ट्याटस राख्नु भएको थियो, सायद अघि बिहान हो हिजो बेलुका, त्यो स्ट्याटस पढेपछि निकै भावुक हुने अवस्था थियो, तपाईँ आफूले पनि भावुक भएर लेख्नु भएको थियो। के तपाईँलाई हुन त तपाईँलाई अहिले पीडाबोध भएको त्यो स्ट्याटसले पनि प्रष्ट देखाउँछ, तथापि त्यो स्ट्याटस तपाईँको आइसकेपछि तपाईँलाई सोध्न मन लागेको कुरा, अशोक दर्जीको लागि के म्यासेज छ तपाईँसँग?
मैले आजदेखि एउटा लेख लेख्न सुरु गरेको छु,
हजुर
साथी तिमी कस्तो साथी भनेर मैले लेख सुरु गर्न सुरु गरेको छु। त्यो लेख म पछाडि तपाईँलाई फेरि पनि सुनाउने छु। सायद त्यो एउटा गजल पनि बन्न सक्छ, सायद एउटा गीतको एउटा लय पनि बन्न सक्छ।
हजुर,
साथी तिमी कस्तो साथी, बिचैमा छोड्ने तिमी कस्तो साथी भनेर मैले लेखेको छु। अशोक दाजु भाइको जीवनमा भाइरल भन्ने कुराहरू आफ्नो ठाउँमा छ, तर अशोक दाजुको जीवनमा ठुलो शैक्षिक फड्को मरेको, एउटा राम्रो राम्रो शैक्षिक जीवनमा प्रगति भएको मैले देख्न पाऊँ अनि उसको साङ्गीतिक यात्रा धेरै बढेर जाओस्। त्यसमध्येमा जहाँ भए पनि मैले गर्ने सहयोग अशोक दाजुको निम्ति सधैँभरि खुल्ला छ। मैले स्ट्याटस लेखिराख्दा म आफै पनि रुँदै लेखेको स्ट्याटस हो, किनभने मैले कसरी लेखेँ स्ट्याटस भनेर लेखेर पोस्ट गरेँ। पोस्ट गरेपछि पछाडि म यसरी चाहिँ क्लासमा गएर मैले चाहिँ नानीहरूलाई एकछिन इन्टरटेनमेन्ट गरेर आउँदा उठेर आएर चाहिँ फेरि फेसबुक मैले खोलेर हेर्दा चाहिँ जब मैले फेसबुक खोलिसके पछाडि जब मैले तल कमेन्ट हेर्न थालेपछि चाहिँ नि म रोएँ। त्यतिखेर चाहिँ सर पनि अफिस आउनुभएको रहेछ, उहाँले मलाई भन्दै हुन्थ्यो, सर यसो गर्नुहुन्न, डिस्करेज हुनुहुन्न भन्दै हुन्थ्यो। अनि मैले एउटा कुरा के भने चाहिँ मैले फिल गरेको थिएँ कि अशोक दाजु त्यहाँ खेलेको फिल अशोक दाजुकै क्लासमा गएर मैले पढाएँ आज। अनि उसको साथी मेरो छोराले पनि अशोक दाजुको तृष्णा गर्छन् होइन, अनि टिफिनमा पनि हाम्रो नानीहरू अशोक दाजुको गीत गाइराखेको हुन्छ क्या, अनि त्यो खालको झझल्को आइरहेको छ नि। त्यसरी चाहिँ आज त्यो खालको फिल भएको थियो। अनि
म्यासेज चाहिँ के छ? म्यासेज चाहिँ के छ तपाईँसँग अब?
मैले भनिसकेको छु स्ट्याटसमा, तिमी बुझ्ने भएपछि एकपल्ट फर्केर आऊ भनेको छु मैले।
जस्तो तपाईँ मलाई सामाजिक सञ्जालमा नकारात्मक टिप्पणीहरू ज्यादा भए भनेर तपाईँ हतोत्साहित भएको देखिनुहुन्छ, तर हामीले महसुस गरेका छौँ तपाईँलाई सकारात्मक भन्ने, तपाईँको चाहिँ पोजिटिभ कुराहरू गर्नेहरू पनि हामीसँग थुप्रो जोडिनुभयो र उहाँहरूले नै एकपल्ट दिपक सरको चाहिँ जानकारी हामीलाई ल्याइदिनुहोस्, उहाँका केही कुराहरू भनाइ ल्याइदिनुहोस् भनेर उहाँहरूले भनिरहँदाखेरि तपाईँका थुप्रै शुभचिन्तकहरू पनि हुनुहुन्छ भन्ने हामीलाई जानकारीमा आयो। हामी त्यो हिसाबले पनि तपाईँलाई भेट्नका लागि आएका छौँ र यति बेला तपाईँलाई नकारात्मक प्रतिक्रियाहरू दिने र सकारात्मक प्रतिक्रिया दिनेहरूका लागि तपाईँको सन्देश के छ?
म एउटा शैक्षिक जगतमा काम गरेको एउटा शिक्षक हो। गुरुलाई जसले पनि सम्मान गर्नुपर्छ भन्छन् चेलाहरूले, होइन? म एउटा गुरुको स्थानमा बसेर काम गरिराखेको हुँ, तर अचानक ममाथि एउटा अपरेसन भयो, जो अपरेसनले आज मृत्युसम्म लग्यो है। कस्तो अपरेसन भयो, त्यो खालको अपरेसन नभइदिएको भए हुन्थ्यो भन्ने लाग्यो। आज त्यो अपरेसनमाथि धेरै मान्छेहरू बिरामी रुङ्न आउँछ नि बेडमा, अनि बिरामी रुङ्न आउँदा कतिले चाहिँ मरेछ भनेर जान्छन्, कति चाहिँ अलिअलि धुकधुकी रहेछ भन्छन्, अनि कसै कसैले चाहिँ फलफुल पनि लिएर आउँछन्। यो स्टाटस लेखेर जसले जसले अस्ति कमेन्ट गर्नुभएको छ उहाँहरू त्यस्तै हो। कतिजनाले मलाई पुलुक्क हेरेर जानुभयो, उहाँले त्यस्तै खालको प्रतिक्रिया दिनुभयो। केही अपरेसनको थ्रेडीभित्रै हुनुहुन्थ्यो, डाक्टरको छेउमा हुनुहुन्थ्यो, उहाँले राम्रै भन्नुभयो। अनि कतिजना चाहिँ यसरी आएर मेरो अनुहारसम्म चाहिँ हेरेर दिपक न्यौपानेको अलिअलि धुकधुकी रहेछ भन्नेसम्मको चाहिँ उहाँले मूल्याङ्कन गर्नुभयो। यिनै मिटभित्र बसेर उहाँले कमेन्ट गर्नुभएको छ। त्यहाँ रियालिटी दिपक न्यौपानेलाई कस्तो रोग लागेको थियो, के भएर रोग लाग्यो, कहिलेदेखि दिपक न्यौपाने बिरामी थियो, अनि के के औषधि खाँदा पनि निको भएन दिपक न्यौपाने र आज बेडमा आयो भनेर बुझ्नु भएन। त्यतिसम्म बुझिदिएको भए सायद आज उहाँहरूले मेरो सबै बिरामको व्यथाहरू थाहा पाउनुहुन्थ्यो।
मतलब सत्य तथ्य बुझेर आलोचना समालोचना गरिदिनु हुनका लागि तपाईँको विनम्र अनुरोध छ, यसै भन्नुहुन्छ।
म यही भन्न चाहन्छु, मैले अब संसार धरती देखिसकेँ, धरतीमा सबै मान्छे हामी यस्तै हो। मैले एउटा क्वेसन चरीलाई भनेको छु है, आकाशमा उडिजाने हे चरी भन् होइन, तिमीलाई थाहा छ कि संसारका मानिस सबै तिमीले निहालेको छौ, मेरो गल्ती छ कि सही छ तिमीलाई थाहा छ, तर तिमीले एक दिन भन्ने छौ, म पर्खिने छु भनेर मैले चरीलाई यो क्वेसन पठाएको छु। चरीले भन्ने छिन् एक दिन, दिपक तिमी गलत नै रहेछौ, दिपक तिमी सही नै रहेछौ। त्यो दिन मेरो नै अदालतबाट नै मेरो न्याय प्राप्त भएको मैले महसुस गर्छु।
मान्छे अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। परेपछि मान्छेले धेरै कुरा सिकिन्छ र परिपक्व भइन्छ भन्ने हाम्रो सन्देश छ। तपाईँले हिजो अस्ति एउटा वक्तव्यमा, एउटा मन्तव्यमा एउटा कविता भन्नुभएको थियो, कुदिन पनि मानिसलाई कतिसम्म लाग्दो रहेछ भन्ने कुरा एउटा कवितामा तपाईँले भन्नुभएको थियो, त्यो कुरा सम्झिन्छु। अब तपाईँले यो तपाईँको अप्ठ्यारो अवस्थाबाट के सिख प्राप्त गर्नुभएको छ?
हार पनि जीवनमा एउटा प्रतिफल, हार पनि जीवनको एउटा के भन्नु यसलाई, एउटा बाटो हुँदो रहेछ। हार पनि एउटा जीवनको एउटा खुड्किला हुँदो रहेछ। कति मान्छेहरू हारेरै जित्छन्, कति मान्छेहरू जितेर पनि हार्छन्।
हो हो,
अनि म जितेर हारेँ कि हारेर जितेँ भन्ने क्वेसन अझै पनि मलाई त्यसको एन्सर मलाई थाहा छैन, तर म हारेरै जितौँला भन्ने मैले महसुस गरेको छु।
हजुर
तथापि म यहाँ कसैलाई ब्लेम लाउन चाहदिनँ, मलाई त्यस्तो क्वेसन पनि नगरिदिनु होला, किनभने अशोक दाजीसँग जोडिएका सबै मित्रहरू नेपालमा अहिले जो हामीसँग जोडिएका साथी हुनुहुन्छ, मेरो अनन्य मित्र टङ्कबहादुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, डिजे रूपकलाई, अनि मलाई अपरेसन जुन गर्नुभयो भनेर जुन मिडियामा आइराखेको छ मेरो श्यामहरिजी, विवेकजी, किशोरजी लगायत नेपालभरिका पत्रकार मिडियाहरू, कसैलाई पनि म दोष दिनँ होइन, किन दोष दिने?
हजुर।
उहाँहरूले पनि मलाई हामी सबैलाई एकअर्कामा कनेक्सन गराउनु भयो अशोक दाजीले। हामी सबैजना शुभचिन्तक नै हो, त्यसभित्र म कसैलाई जोड्न चाहदिनँ। मलाई नेगेटिभ भन्ने सरहरूलाई पनि मित्रहरूलाई पनि धन्यवाद। एक दिन तपाईँले मलाई भेट्नुहोला, तपाईँहरू हामी मिलेर चियागफ गरौँ, रमाइलो गरौँ। मानिस के छ र जिन्दगीमा जितेर पनि के छ र, एक दिन संसार छोड्नै पर्छ होइन।
कति नै बाँचिन्छ। अनि संसारमा बसेजालसम्म बाँचेजालसम्म पनि कति अरूको खेदो गर्ने, कति अरूको विरोध गर्ने, त्यो म गर्न पनि आउँदैन। म कसैको खेदो गरेर पनि हिँड्दिनँ। मैले त्यस्तो गरेको पनि होइन। वास्तवमा कथावस्तु धेरै थियो, नकारात्मक न्युजहरू पनि आए। ठिकै छ, मान्छेले जति बुझ्छ त्यति गर्ने हो। मबाट आजदेखि एउटा नयाँ पेसन बनाएर, एउटा हृदय बनाएर मैले लेख सुरु गर्ने मौका पाएँ। यो हाहारबाट एउटा लेख सुरु भएको छ, जसले यो लेख एक दिन बोल्छ जतिखेर भाइ अशोक इन्टर पास गरेर आउँछ अनि भाइले त्यो लेख वाचन गर्नेछ। लेखहरू चाहिँ सबै, हुन त मेरो युट्युब च्यानल पनि छैन, मेरो आफ्नो त्यस्तो आफ्नै त्यस्तो मिडियाहरू पनि छैन, तर मेरो डायरी चाहिँ अशोक दाजुको हातमा जतिखेर इन्टर पास गरेर आउँछ त्यतिखेर त्यो दिन्छु। ती लेखमाथि चाहिँ अशोक दाजुले मनन गर्नेछन्। सबै कुरा डिटेल्स घरदेखि लगेर आज दुबईका कहानीदेखि लगेर अनि बसाइ र खुवाइकादेखि लगेर सबै कहानी चाहिँ मेरो डायरीमा हुन्छन्। त्यो डायरी चाहिँ जतिखेर इन्टर पास गरेर आएको दिन सायद तपाईँ हामी भेट भयौँ भने फेरि यसरी नै तपाईँहरूको अगाडि म त्यो डायरी भाइलाई दिन चाहन्छु।
हस्, तपाईँलाई हामीलाई हाम्रो अनुरोधलाई स्वीकार गरेर तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म यति नै भन्न चाहन्छु, मलाई अब मिडियामा आउनु पनि छैन होइन, मिडियामा आएर धेरै मैले पपुलर कमाउनु पनि छैन, मैले कसैलाई देखाउनु पनि छैन होइन। मेरो आफ्नो काममा बाधा नपरोस्, म काम गरेर बढ्न चाहन्छु। बाँकी टङ्क सरलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। धेरै मेरो नानीहरू पनि त्यस्तो भयो भने टङ्क सरसँग ल्याएर म काम गर्न चाहन्छु। त्यस्ता गीतहरूमा उहाँले अगाडि बढ्न सकुन्। अनि अशोक दाजुका बाबा पनि भाग्यमानी हुनुहुन्छ, त्यतिको छोरा पाउनुभयो जसले आज हामी टङ्कजी हामी सबैजना जोड्यौँ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँको आमालाई पनि धन्यवाद दिन चाहन्छु। भाग्यमानी छोरा अशोक दर्जीलाई मेरो हृदयका अन्तस्करणबाट सधैँभरि फुलका गुच्छासहित सुवर्ण दिन, सुवर्ण अवसर, सुवर्ण भाग्यको बाटो खुलोस्। तिमीले जहिले पनि उदाहरणीय काम गर्नु, तिमीले धरातलमा आएर म जहाँ थिएँ त्यो धरातलका धेरै समाजका प्रतिष्ठित कामहरू गरेर जानु, यही शुभकामना दिन चाहन्छु। केही छैन, तपाईँहरू स्कुलमा आउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो काम अब डेली स्कुलको प्रमोटको लागि लाग्दैछ। मेरो चाँडै स्कुलमा नयाँ प्लानहरू छन्, नयाँ योजनाहरू छन्। अनि मैले अस्ति पनि भनेको थिएँ, म अब चाँडै सडकमा बसेको बच्चाहरूलाई सेभ गरेर सेभ हाउस खोल्न खोजिराखेको छु। यो प्रोजेक्टमा यदि कसैलाई इच्छा लाग्यो, मन लाग्यो भने सहायता गर्नुहोस्, होइन भने पनि हामी ती बच्चाहरूलाई, सडकको बच्चाहरूलाई हामी होम सेन्टरमा ल्याएर शैक्षिक एउटा अवेरनेस कार्यक्रम अथवा शैक्षिक जगतमा अगाडि बढाउने कार्यक्रम सुरु गरेका छौँ, डकुमेन्टरी सुरु गरेका छौँ। यहाँका धेरै शैक्षिक व्यक्तिहरूसँग सल्लाह लिएको छौँ। सर धन्यवाद, thank you.
हस् त, नमस्कार, धन्यवाद।